हाम्रो अभियान।
आज शनिबार श्रमबार, विशेष गरी मेयर हर्क साम्पाङको अभियानमा साथ दिनको लागि भनेर नयाँ आहाले उत्थान मञ्च साँगुरी गढी 9 ठुलो गाउँ आहाले धनकुटा श्रमदान गरी देशको विकासमा सहयोग गरौँ। श्रम अभियान 2081 युवाहरूको प्रतिबद्धता, जनश्रमदानमा हाम्रो ऐक्यबद्धता, जनश्रमदानमा हाम्रो सहभागिता भनेर चाहिँ जम्मा कतिजना आउनुभएको छ तपाईँहरू? 11जना। 11जना आउनुभएको रहेछ। छिमेकी जिल्ला होइन, धनकुटा है, छिमेकी जिल्ला सुनसरीबाट नजिकै छ। अनि शनिबारको दिन विशेष गरी मेयर हर्क साम्पाङले युवाहरू कहाँ छ भनेर सोध्ने गर्नुहुन्थ्यो, उहाँहरू युवा युवा आउनुभएको छ। मेयर हर्क साम्पाङको अभियानलाई साथ दिनको लागि हामी एकजनासँग कुराकानी गर्छौँ। को हुनुहुन्छ आज, कसले नेतृत्व गर्नुभएको छ? तपाईँजना। स्वागत छ यहाँलाई हाम्रो विभिन्न मिडियामा।
धन्यवाद।
आज तपाईँहरू युवा युवा आउनुभएको छ, त्यो पनि धनकुटा जिल्लाको नयाँ आहाले उत्थान मञ्च भन्ने एउटा तपाईँ संस्था रहेछ है, कतिजना आउनुभएको छ?
हजुर, हामी आउन चाहिँ 10-15 जना आएछौँ।
हजुर,
विशेष गरेर यहाँ चाहिँ अहिले उपस्थित 11-12 जना छौँ।
11-12 जना।
हजुर,
जस्तै अब आज पहिलोचोटि आउँदै हुनुहुन्छ या योभन्दा अगाडि पनि आउनु भएको छ, के छ?
छिटपुट रूपमा चाहिँ पहिला पनि आएको हो। आज चाहिँ एउटा चाहिँ समूहगत रूपमा चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई पनि हामीले चाहिँ एकबद्धता जनाउनुपर्छ। उहाँलाई चाहिँ अब यो श्रम अभियानमा चाहिँ हामी पनि जोडिनुपर्छ भन्ने हेतुले गर्दा आज चाहिँ हामी एउटा समूहबद्धमै उपस्थित भएका छौँ।
संस्थागत रूपमै आउनु भएको छ है।
हजुर,
तपाईँहरूको यो संस्थामा चाहिँ कतिजना हुन्छ? ए, यो संस्था दर्ता भएको हो या त्यतिकै समूह मात्र बन्नुभएको छ, के छ?
अब अहिले यो चाहिँ दर्ताको रूपमा छैन, यो चाहिँ एउटा चाहिँ समूह बनिएको छ, यो बनिएको छ र यसबाट चाहिँ युवाहरूलाई चाहिँ विशेष गरेर चाहिँ यो विशेष गरेर युवाहरूलाई चाहिँ विकासी कामहरूमा, सामाजिक कामहरूमा चाहिँ उत्प्रेरित गराएर चाहिँ अगाडि बढाउने उद्देश्यका साथ या युवाहरूलाई चाहिँ कुलतमा भन्दा पनि यो विशेष गरेर चाहिँ हाम्रो देश, जनता र समाजको निम्ति चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ र यो त्यही सन्दर्भमा चाहिँ यो उत्थान मञ्चको चाहिँ एउटा चाहिँ गठन स्थापना गरिएको छ।
समूह जस्तो बनाएको छ। हजुर। स्थापना गर्नुभयो। जस्तै मेयर हर्क साम्पाङले पनि नागरिक समाज भनेर चाहिँ गठन गर्दै हुनुहुन्छ। भद्रपुरमा छ, इटहरीमा त्यो गठन भएको छ। एवं रूपमा तपाईँहरूको त्यहाँनिर पनि स्वतन्त्र नागरिक समाज भनेर गठन हुन सक्छ या सक्दैन, के छ त्यस्तो?
यो विषयमा चाहिँ अब छलफल गरेर चाहिँ केही अब यो स्वतन्त्र नागरिक समाज भनेर चाहिँ गठन गर्न परेको अवस्थामा केही अब समय लाग्छ, तर गर्न चाहिँ सकिन्छ।
सकिन्छ है।
हजुर,
स्वतःस्फूर्त रूपमा देशको विकास गर्नका लागि कुनै पार्टीमा आबद्ध नभइकन स्वतन्त्र रूपमा स्वतःस्फूर्त रूपमा यो श्रम अभियानलाई चलाउन लागि सकिन्छ है।
सकिन्छ सकिन्छ।
अब तपाईँहरू धनकुटाबाट आउनुभयो, यस्तो युवाहरू जोस जाँगर साथ होइन, धनकुटाबाट तपाईँहरू धरानमा मेयर हर्क साम्पाङलाई सघाउन आइरहँदाखेरि तपाईँहरूको वडामा, तपाईँहरूको पालिकामा त्यस्तो श्रमदानहरू भएको छ कि छैन, के छ?
अब यस्तो छ, यो धरानमा जुन हर्क साम्पाङजीले चाहिँ अभियान सञ्चालन गर्नुभएकोमा धेरै नै प्रभावित भएर चाहिँ यो जनश्रमदान भइरहेको छ। र हाम्रो क्षेत्रतिर चाहिँ के छ भने विशेष गरेर यो पार्टीगत कारणले गर्दाखेरि पनि एउटा व्यक्तिले चाहिँ नेतृत्व गरेको जनश्रमदानमा अर्को समूहको पार्टीको व्यक्तिहरू चाहिँ श्रमदान नगर्ने खालको चाहिँ नजाने खालको प्रवृत्ति भएको कारणले गर्दाखेरि अहिले गाउँहरू बिग्रिरहेको अवस्था छ।
नजाने त्यस्तो प्रवृत्ति छ।
अब यो चाहिँ कुनै पार्टीको नभएर चाहिँ हाम्रो देशको, हाम्रो गाउँको लागि विकास हुँदैछ भन्ने चाहिँ मनस्थिति नभएर चाहिँ यो पार्टीको भनेर चाहिँ बुझ्ने गरेकोले गर्दाखेरि त्यति प्रभावकारी जनश्रमदानहरू भइरहेको अवस्था छैन।
गाउँको लागि।
तर सुरुवात चाहिँ पहिलेदेखि हो र भइ पनि रहेको हो, तर केही अब यसरी चाहिँ बृहत रूपमा चाहिँ जनश्रमदान सञ्चालन गर्न सकिरहेको अवस्था चाहिँ छैन। र अहिले धरान र धनकुटाको सवालमा चाहिँ यति फरक छ।
जस्तै अब हामीलाई चाहिने यति बेला हामी भनेको बहुदलीय व्यवस्थामा छौँ, तर त्यही बहुदलीय व्यवस्था चाहिँ अलिकति हामीले दुरुपयोग गरे जस्तो भयो। त्यसो भए काङ्ग्रेसले चलायो भने एमाले नजाने, एमाले चलायो भने माओवादी काङ्ग्रेसहरू नजाने, त्यो कारणले गर्दाखेरि अलिकति प्रभावकारी नभएको देखियो।
प्रभावकारी चाहिँ नभएको देखिएको छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि नि पार्टीगत हिसाबले गइरहेको अवस्थामा चाहिँ पार्टीका व्यक्तिहरू पनि नराम्रा छन् भन्न खोजेको चाहिँ होइन, तर एउटा पार्टीको व्यक्तिले नेतृत्व गरेको दोस्रो पार्टीको व्यक्तिले चाहिँ त्यसले चाहिँ बहिष्कार गर्ने प्रचलन चाहिँ यो हाबी भएको छ।
होइन।
यो चाहिँ हाम्रो नेपाली जनताको व्यक्तिहरूको जनचेतनामा चाहिँ अलिकति समस्या भएको हो र आफ्नो समूहगत र आफ्नो पार्टीलाई मात्रै उत्प्रेरित गरेर जाने खालको एउटा पार्टीको मान्छेले नेतृत्व गरेकोमा गयो भने उसको पार्टीको चाहिँ अब केही हुन्छ, हाम्रो चाहिँ हुँदैन भनेर पनि निरुत्साहित बनाएको हुन्छ अर्कोले। त्यस कारणले गर्दाखेरि पनि यो हुन सकिरहेको छैन। तर
समग्रमा त आफ्नो गाउँ बनाउन लागि गरिएको, तर अब फेरि अर्को पार्टीमा अगाडि बढ्ने हो कि खुट्टा तान्ने प्रवृत्ति पनि होला सायद है, त्रसित।
हजुर हजुर हो, त्यस कारणले गर्दाखेरि यो सामाजिक अभियानहरू चाहिँ त्यति प्रभावकारी हुन सकिरहेको छैन।
अब जस्तै अब तपाईँहरू यहाँ आउनुभयो होइन, यतिको युवाहरू फेरि पनि अब हुन त अब आफ्नो आस्थाको विषय विभिन्न पार्टीमा पनि हुनुहुन्छ होला, अब एउटा मतदान गर्ने अधिकार पनि हो होइन, एउटा लिडर छान्ने अधिकार पनि हो, त्यसलाई अन्यथा लिनु हुँदैन।
हजुर हजुर।
तथापि तपाईँहरू यतिजना मेयर हर्क साम्पाङको यो श्रम अभियानमा आइरहँदाखेरि अब यहाँबाट फर्किसकेपछि तपाईँहरूको वडा अथवा तपाईँको पालिकामा यस्तै खालको श्रमदानहरू गरेर कुनै पनि बाटो निर्माण अथवा पाटी पौवा चौतारी कुलो नहर गर्नको लागि त्यस्तो केही योजनाहरू भिजनहरू अब फुल्छ?
अब यो यस्तो छ, अब यहाँ जनश्रमदान आइसकेपछि हामीले यहाँ गर्नुपर्छ भन्ने एउटा चाहिँ सबै हामी उपस्थित भएका छौँ नि। हामी चाहिँ यो चाहिँ कुनै पार्टीको नभएर चाहिँ व्यक्तिको नभएर यो चाहिँ देशको लागि हो भन्ने हामीले चाहिँ चेतना भएर त यहाँ आयौँ होइन।
हजुर हजुर
अब भोलि गएर हामीले चाहिँ हाम्रो गाउँतिर पनि हामीले सञ्चालन गरेका छौँ, तर अब यसरी बृहत रूपमा त मान्छे उपस्थित हुन सकेका छैन।
हो, सक्दैन,
अब स्व इच्छाले जो जो निस्किन्छ उनीहरू चाहिँ हाम्रै लागि हो भन्नेहरू त अब अहिले पनि त्यहाँ पनि हामीले श्रमदान गर्दाखेरि बाटो बनाउने कुराहरू चाहिँ एउटा चाहिँ अब विशेष अहिले त बाटो अनि नै प्राथमिकता रहेको छ गाउँतिर त।
प्राथमिकतामा छ।
त्यस कारणले गर्दा त्यसोमा चाहिँ श्रमदानहरू गर्नेले गरिरहेछौँ, सञ्चालन पनि गरेका छौँ।
ए हजुर हजुर,
तर अब मिडियाको चाहिँ अगाडि हामी पछाडि छौँ, मिडियाको पहुँच पुगेको छैन।
मिडियाको पहुँच नपुगेको कारणले गर्दाखेरि ओझेलमा परे जस्तो हो।
त्यस कारणले गर्दाखेरि हाम्रो गतिविधिहरू देखिँदैन।
हजुर
तर अब अहिले पनि सञ्चालन हिजो पनि थिए, अहिले पनि सञ्चालनमा छन् आवश्यक परेको खण्डमा, र भोलि पनि हामीले यो अभियानलाई चाहिँ अगाडि नै लान्छौँ।
ए
तर कतिपय व्यक्तिहरू चाहिँ कस्तो छ भने यो चाहिँ पार्टीको हो भनेर चाहिँ अब आक्षेप लगाउने कामहरू पनि हुन्छ। तर त्यसो नहोस्। म मिडिया मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण जुनसुकै व्यक्तिले चाहिँ आह्वान गरोस् जनश्रमदान देशको लागि कुनै राम्रो कामको लागि हो भने त्यसको चाहिँ सबैले मनन गर्नुपर्छ, त्यसको समर्थन गर्नुपर्छ, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सबैले सपोर्ट गरौँ भन्न म चाहन्छु।
जस्तै तपाईँहरूकोतिर खानेपानीको अवस्था के छ?
खानेपानीको अवस्था पहिला चाहिँ नाजुक नै थियो, अहिले चाहिँ केही मात्रामा चाहिँ राम्रै भइरहेछ।
हजुर
अब हाले साबिक गाविस अन्तर्गत हामीले मेरै नेतृत्वमा चाहिँ धेरै खानेपानी योजनाहरू पनि सम्पन्न भएको छ र लिफ्टिङको खानेपानी पनि त्यो भएको छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि अहिले केही मात्रामा चाहिँ केही ठाउँमा चाहिँ अब समस्या छ, तिनीहरूमा पनि अब अहिले बजेटहरू चाहिँ विनियोजन भएको मैले सुनेको छु। त्यहाँ चाहिँ केही समय हदसम्म चाहिँ खानेपानीको समस्या चाहिँ समाधान हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
जस्तै धरानमा मुख्य समस्या भनेको खानेपानीको समस्या देखियो। अब यहाँको स्थानीय स्रोतहरूलाई व्यवस्थापन गर्ने क्रम लगभग लगभग अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ।
हजुर,
कोखाखोलाबाट यसभन्दा अगाडि एउटा पाइप ल्याएको थियो, अब यसपटक दोस्रो पाइप ल्याएको छ। यसले गर्दाखेरि अब त्यहाँको स्थानीयहरूलाई पनि थप पानी आवश्यक पर्ने भएकोले अब यो नै अन्तिम हुनसक्छ। अब धराने खानेपानीको समस्या समाधान गर्नको लागि भनेको एउटै मात्र विकल्प सप्तकोशीको हो। तपाईँहरूकै जिल्लाबाट नेतृत्व गर्नुभएका राजेन्द्र राई तत्कालीन अवस्थामा खानेपानी मन्त्री हुनुहुन्थ्यो। उहाँ मन्त्री भइसकेपछि धरानमा मेयरको कार्यकक्षमै आएर 5 अर्ब रुपियाँ विनियोजन भएको भनेर उहाँले जानकारी दिनुभएको थियो। तर अहिले अन्तिममा आएर हेर्दाखेरि त्यहाँ पैसा देखिएन। त्यो कारणले गर्दाखेरि धराने जनतालाई अलिकति सङ्घीय सरकारहरूले चाहिँ व्यवस्था गरिएको भनेर आक्रोश पोखेर उहाँ गाग्री लगेर जानुभएको थियो। अब तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नै जिल्लाबाट नेतृत्व गरेको एउटा मन्त्री भइसक्नु भएको व्यक्तिले यसरी आश्वासन दियो, तर अन्ततगत धरानमा फेरि खानेपानीको समस्या जिउको जिउ नै रहने भयो। तपाईँले कसरी बुझ्नुभएको छ यसलाई?
यो चाहिँ अब माथिल्लो लेभलका राजनीतिक दलहरूको चाहिँ अब काम हो है। अब यस विषयमा चाहिँ अब टिका टिप्पणी गर्नुभन्दा पनि पहिला चाहिँ विशेष गरेर यहाँ चाहिँ आफ्नो पार्टीको जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि पनि त्यो कटौती भएको हुनसक्छ।
सक्छ।
अहिले मेरो जानकारीमा आएको अनुसार चाहिँ धनकुटा जिल्लामा मात्रै 2 अर्ब खानेपानीमा मात्रै बजेट विनियोजन भएको छ र मेरो वडामा पनि समथिङ 7-8 करोड चाहिँ विनियोजन भएको छ साँगुरीगढी 8 र 9, 9 10मा।
भएको छ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ अब उहाँ मन्त्री हुँदाखेरि बोल्नुभएको र मन्त्रीबाट हटेपछि चाहिँ त्यहाँका चाहिँ कर्मचारी, त्यहाँका चाहिँ राज्य संयन्त्रले के के गरे त्यो चाहिँ उहाँहरूले जानुन् होइन। अब यहाँ चाहिँ अब प्रतिशोधको भावनाले त्यसो गर्नुभएको हो कि त अब उहाँले उहाँको कुरा मन्त्रीज्यूको चाहिँ राजेन्द्र राईज्यूको चाहिँ बोली वचनमा चाहिँ उहाँहरूको चाहिँ अब त्यो कुरो नबिकेको त्यसमा चाहिँ अब त्यहीँ माथि नै बुझ्दा चाहिँ उपयुक्त होला। यो विषयमा चाहिँ नजानेको कुरा भन्न त्यति उचित हुँदैन होइन।
अब तपाईँहरू आज यहाँनिर जङ्गलमा छौँ यति बेला हामी श्रमदानका लागि होइन। अब आगामी दिनहरूमा मेयर हर्क साम्पाङको जुन यो अभियानलाई कहिलेसम्म साथ दिनुहुन्छ? अब यताबाट सुरु गरौँ न। दाजु त अब टी सर्टमा हुनुहुन्छ होइन। यो मेयर हर्क साम्पाङको अब यो अभियानलाई तपाईँहरूको यो आहालेको तर्फबाट कहिलेसम्म साथ दिन्छ?
हामी हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई नसकेसम्म यहाँ जति पनि हाम्रो कोकाबाट पानी धरानमा नआउन्जेलसम्म हामी एकदमै साथ दिनेछौँ, लागि नै पर्नेछौँ। उहाँलाई हामीले सपोर्ट नभइकन हामीलाई जरुरत छ, युवाको जरुरत छ। हामी धरानी मात्रै नभएर धनकुटाबाट पनि आएको छौँ, धनकुटा जिल्लाबाट पनि हामी सपोर्ट दिने नै छौँ। एकदमै तरिकाबद्धले हुन्छ कि उहाँलाई सपोर्ट कुन तरिकाले गर्नुपर्छ, हामी एकदमै लागेर सपोर्ट दिनेछौँ सकुन्जेलसम्म।
तपाईँको शुभ नाम भनिदिनु।
मेरो सूर्य राई, सूर्यबहादुर राई। तर मेरो जन्म चाहिँ धनकुटा आले हो, अहिले बसाइ यतै धरान 5 नम्बर छ।
सूर्यबहादुर।
तर मेरो बसाइ सराई यता ल्याएको छैन, उतै छ।
धरान 5मा बस्नुहुन्छ।
तर यतैबाट म डेली आइरहेको छु, प्रत्येक शनिबार आइरहेको छु, गरिरहेको छु।
ए ए
र सबैजना हाम्रो धरान 5बाट पनि आइरहेको छ। उहाँ अब यत्रो टाढो साँगुरीगढी 9 र 10बाट पनि आउनुभएको छ। हामी एकदम नै लागि परिरहेको छौँ र एकदम जरुरत छ, किनकि यो भनेको देशको लागि पानी भनेको सबभन्दा महत्त्वपूर्ण हो चिज हो। त्यसैले गर्दाखेरि पानीमा कसैलाई एक गुट्की पानी खुवायो भने पनि कति आनन्द छ। त्यो कुरा बुझेको छैन, कतिपयले विरोध गरिरहेछन्। हर्क साम्पाङले चाहिँ अब पैसा उठाउँदै कहाँ कहाँबाट पैसा आयो खाइयो भनेर चाहिँ आरोपहरू आइरहेछन्। प्रत्यक्ष देखिराख्नु भएको छ कति काम भइरहेको छ भन्ने कुरो। अरू पार्टीहरू आउँदाखेरि सायद योभन्दा पछाडिको मेयरहरूले कहिले पनि यस्तो सुनवाई आएन, यसरी प्रगति गरेको देखिएन। अहिले हाम्रो हर्क साम्पाङ जब मेयरमा जित्नुभयो, आउनुभयो धरानमा, अरे विश्वभरि चिन्नु भएको छ, उहाँले चिनाउनु भएको छ काम कसरी गर्नुपर्ने। हुन त पार्टी जुनसुकै आओस्, जुनसुकै पार्टी आए पनि त्यो पार्टीले यसरी नै विकास गर्नलाई अगाडि बढ्यो भने हामी उहाँलाई जुनसुकै पार्टीलाई पनि साथ दिने नै छौँ।
साथ काम चाहिँ गर्नु पऱ्यो, पार्टीसँग मतलब भएन, भएन।
काम गर्नु पर्यो, पार्टीको मतलब होइन, काम गर्नु पर्यो।
तर काम गर्दैन, काम गर्दैन, आश्वासन दिन्छ, ताली बजायो बस्यो।
काम गर्दैन, आश्वासन मात्रै दिन्छ अनि बस्यो, त्यो चल्दैन नि त।
अहिलेको अवस्था त्यही छैन।
हामी कहाँ चाहिँ काम गर्नु जाने त? भएभरको अलिअलि बजेटहरू बरु कहाँ कुन खोला खाने कि कहाँ के आफ्नो गोजी भर्नेतिर जान्छन्। उहाँ हर्क साम्पाङ जस्तो हुनु पऱ्यो नि, काम गर्नु पर्यो नि अगाडि, आफू अगाडि बढ्नु पऱ्यो, अनि पो पछाडि ब्याकफोर्स कसरी काम गर्नुपर्छ त्यसरी जानुपर्छ। उहाँ आफै भिर पाखा जङ्गल नभनिकन भोको तिर्खा सहेर उहाँ आफै खटेपछि, लडेपछि, डटेपछि हामी त त्यत्तिकै उहाँलाई सपोर्ट गरिहाल्छौँ। राम्रो मान्छेको पछि जहिले पनि हामी लड्नुपर्छ, सपोर्ट दिनुपर्छ।
हुन्छ। यहाँको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ विज्ञान राई हो।
हजुर
हामी सबै धनकुटा जिल्लादेखि आएको हो।
हजुर हजुर।
हाम्रो धरानको छिमेकी धनकुटा जिल्लादेखि आएको। हामी चाहिँ त्यही सहयोग हाम्रो हर्क साम्पाङजीलाई चाहिँ यसो सहयोग गरौँ कि भन्ने सोचले आएको हो।
भनेपछि हरेक हप्ता श्रमदान हुन्छ, समय मिलाएर तपाईँहरू आइरहनुहुन्छ।
पाइप हामी चाहिँ हरेक हप्ताभन्दा पनि समय मिलाएर आउने गर्छौँ।
जस श्रमदान चाहिँ हरेक शनिबार हुन्छ, उपयुक्त भएको खण्डमा तपाईँहरू आउनुहुन्छ।
हजुर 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 एकदम।
यताको नाम भन्नु।
मेरो चाहिँ सञ्जीव राई हो, साँगुरीगढी 9 आहाले।
हजुर हजुर। आले उता।
हजुर।
मेरो नाम चाहिँ चन्द्रवीर राई हो, साँगुरीगढी 9 धनकुटा नै हो मेरो पनि।
हजुर।
यहाँ तपाईँको यो श्रमदानका रूपमा चाहिँ एकदम इच्छुक भएर नै आएको हो है।
ए हजुर।
त्यही भएर यति समय हामी चाहिँ यहाँ दुई चारजना सरसल्लाह गरेर आउँदैछौँ। अब आउने दिनहरूमा तपाईँको यो दुई चारजना मात्रै नभएर भोलि गएर धेरै
थप बढेर आउनेछ।
फेरि थप।
थप गरेर हामी आउनेछौँ पक्कै पनि।
त्यो यो मात्र नभइकन आफ्नै गाउँठाउँको लागि पनि यहाँ जसरी श्रमदान गरेको छ त्यसरी नै तपाईँहरू श्रमदान गर्ने।
त्यो एकदमै तपाईँ हामी सकारात्मक हिसाबले यहाँबाट कुन तरिकाले श्रमदान गर्नुपर्ने हो भनेर केही मात्रामा सिकेर पनि हामी गाउँठाउँमा गएर त्यो अभियान चलाउँछौँ भन्ने चाहिँ हामीमा कन्फिडेन्ट भएरै आएको हो।
पक्कै पनि। एकदम एकदम। उताको उहाँको नाम चाहिँ?
हजुर, मेरो चाहिँ विशाल राई।
विशाल राई, सागरगढी 9।
हजुर, सागरगढी 9। हजुर।
यता दाजुको नाम तपाईँको?
ए हजुर, मेरो रिपेश राई हो।
रिपेश।
हजुर, सागरी एकै ठाउँबाट।
तपाईँहरू एकै ठाउँबाट आउनुभयो भनेपछि अब आजको यो माहौल हेरिसकेपछि एउटा पाठ पनि सिकियो, आफ्नो गाउँठाउँमा पनि यसरी नै श्रमदान गर्नको लागि तपाईँहरू प्रतिबद्धता हुनुहुन्छ। साथसाथै मेयर हर्क साम्पाङले धराने जनतालाई पानी खुवाउनको लागि जुन अभियान चलिरहेछ यो अभियानमा पनि तपाईँहरू साथ रहन्छ, अझ थप बढेर आउँछ, यो तपाईँहरूको प्रतिबद्धता हो
एकदम एकदमै एकदमै,
हजुर हजुर एकदमै।
होइन?
किनकि यसरी श्रमदान गरियो भने मान्छेले अरूले देखेर पनि सिक्नुपर्छ होइन। श्रमदान नगरे के चाहिँ हुँदो रहेछ, मान्छेले गर्नु थालेपछि जे पनि हुँदो रहेछ। जस्तो भिरपाखामा पनि घर बन्ने, त्यहाँनिर चौताराहरू पार्कहरू बन्दो रहेछ नि त, गर्नु चाह्यो भने मान्छेले खोज्यो भने, तर नगरिकन परे परे मात्रै बसियो भने चाहिँ नहुँदो रहेछ भन्ने जानकारी पायो। हर्क साम्पाङले सम्पूर्ण कुराहरू हामीले सिकाइराख्नु भएको छ उहाँ अगाडि बढेर चाहिँ। त्यसैले हामी जहिले पनि जुट्नुपर्छ। भोलिको दिनमा हामी यो युवालाई गाउँठाउँ पनि गएर यसरी श्रमदान गरौँ है भनेर, कसैको घर बनाउनु पऱ्यो भने एकजनाले बनाउनु र 20जनाले बनाउनुमा धेरै फरक हुँदो रहेछ। त्यसैले श्रमदान भनेको जहिले पनि हामीले चाहिने रहेछ, त्यही भन्न चाहन्छौँ हामी चाहिँ।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति बेला हामी जङ्गलमा भेटघाट गयौँ र तपाईँहरू धनकुटाबाट आउनुभएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई पनि जिज्ञासा लियौँ र तपाईँहरूको गाउँठाउँको विवरण पनि लियौँ। केही कुरोहरू हामीले जानकारी पायौँ, सिक्ने मौका पायौँ, तपाईँहरूसँग बोल्ने मौका पनि पायौँ है। यसका लागि तपाईँहरूलाई हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you, एकदमै धेरै धेरै।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पनि अब कुरा राख्ने मौका अवसर दिनुभयो, त्यसको लागि मिडिया ग्रुपलाई पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् हस् हस्, सबैलाई धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ मञ्चको तर्फबाट र आहाले सम्पूर्ण आहालेवासीहरूको धनकुटाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।